नमस्कार दर्शकवृन्द, नवनारी टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै फेरि पनि उपस्थित भएको छु म हरिराम पौडेल। नवनारी टेलिभिजनमा हामी विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूमाझ आउने गर्छौँ। आज पनि मैले नेपाली सांगीतिक क्षेत्रकै एकजना गायिकालाई कुराकानीको लागि निम्त्याएको छु। नेपाली सङ्गीतको क्षेत्रमा चर्चा कमाउँदै गरेकी गायिका बुनु श्रेष्ठलाई आज मैले कुराकानीको लागि निम्त्याएको छु। भर्खरै उहाँको मारुनी गीत मलाई मेरै नेपालीको म्युजिक भिडियो सार्वजनिक भएको छ र उक्त गीतबाट लोप हुँदै गएको नेपाली कला संस्कृतिको जगेर्नामा केही योगदान पनि देखिएको छ। करिब 12 वर्षको अन्तरालपछि नेपाली सङ्गीत क्षेत्रमा पुनः आउनुभएकी गायिका बुनु श्रेष्ठ पछिल्लो समयमा एकपछि अर्को गर्दै नयाँ गीतहरू सार्वजनिक भइरहेका छन्। यसै सन्दर्भमा आजको कुराकानीको लागि हामी बुनु श्रेष्ठसँग जोडिँदैछौँ। स्वागत छ यहाँलाई नवनारी टेलिभिजनमा।
नमस्कार र सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि मेरो नमस्कार।
12 वर्षपछि खोलो फर्किन्छ भन्ने एउटा पुरानो उखान छ क्या, यहाँ 12 वर्ष पछाडि फेरि साङ्गीतिक क्षेत्रमा फर्किनु भयो, कस्तो लागिरहेछ?
हजुर। हजुर, धेरै चेन्ज पाइरहेको छु अहिले, पहिला र अहिले धेरै नै फरक छ।
कस्तो खालको फरक महसुस गर्नुभयो 12 वर्ष अगाडि र अहिलेको यो साङ्गीतिक क्षेत्र?
यहाँनिर अब हरेक कुराहरूमै चेन्ज पाइरहेको छु, सबै कुराहरूमै।
हरेक भने के के यसो नाम लिएर भनौँ न।
जस्तो गीतहरूको प्याटर्नहरूदेखि लिएर होइन, काम गर्ने शैलीहरूदेखि लिएर सबै कुराहरू।
यो गायनको क्षेत्रमा यहाँ कहिलेदेखि सक्रिय हुनुहुन्थ्यो?
म चाहिँ खास 2053 सालदेखि नै सक्रिय छु, थिएँ।
53 सालमा यहाँले के गर्नुभयो त्यतिखेर? एल्बम निकाल्नुभयो, गीत निकाल्नुभयो, सङ्गीत सिक्नुभयो। 53 सालबाट सक्रियताको सुरुवात कसरी भयो?
त्यतिखेरदेखि चाहिँ मैले अब गाउनुमा, गायनमा चाहिँ गायन सुरु गरेको हो होइन। त्यसपछि आएर मैले 53 सालमा सुरुवात गरेँ एउटा कम्पिटिसन, रेडियो नेपालको कम्पिटिसनबाट। त्यसपछि लगातार मेहनत गर्दै गएँ र मैले 57 सालमा चाहिँ एउटा सोलो एल्बम लुकीचोरी भन्ने निकालेँ। त्यसरी नै अघि बढ्दै गएँ।
53 सालमा रेडियो नेपालको के थियो र आधुनिक गीत प्रतियोगिता आयोजना गर्ने गर्छ, लोकगीत, हजुर, ए हजुर हजुर, त्यसमा यहाँ सहभागिता जनाउनु भएको थियो।
लोकगीत प्रतियोगिता थियो। हजुर, त्यसमा चाहिँ हजुर सहभागिता जनाएँ र प्रथम स्थान पनि प्राप्त गर्न सफल भएँ। त्यसपछि चाहिँ हजुर हजुर
सुरुवातमै यहाँ प्रथम हुनुभयो, कस्तो महसुस भयो त्यतिखेर भर्खरै सुरुवात गर्दाखेरि नै आफूले रेडियो नेपालको त्यत्रो प्रतियोगितामा प्रथम स्थान हासिल गर्दाखेरि?
एकदमै सोचेको भन्दा फरक भयो त्यो माहौल मेरो लागि चाहिँ। मैले अब कहिले पनि सोचेको थिइनँ म्युजिकमा नै यसरी अब करियर बनाएर अघि बढ्छु भन्ने कुरा चाहिँ मैले सोचेकै थिइनँ। अनि त्यतिखेर अब एकैचोटि नम्बर वानमा मेरो नाम भन्नु हुँदाखेरि स्टेजबाट म एकदमै खुसी भएको थिएँ भनौँ, एकदमै।
लोकगीत गाउनुभएको त्यतिखेर।
हजुर, लोकगीत गाएको थिएँ।
हजुर, अहिले चाहिँ आधुनिक गीततिर ढल्किनु भएको छ हो?
हजुर। हजुर, अहिले मैले सबै प्याटर्नको गीतहरू गाइराखेको छु।
विशेष गरी यहाँको त्यतिखेर लोकगीतबाट प्रवेश गर्नुभयो र अहिले आधुनिक गीत बढी सुने जस्तो लाग्छ है मलाई चाहिँ।
आधुनिक छ। हजुर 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 हजुर।
किन यो क्षेत्र किन परिवर्तन, क्षेत्र त नभनौँ, लोकगीतबाट आधुनिक गीत यो पाटो चाहिँ अलिकति फरक भयो होइन?
सरी,
कसरी?
कस्तो भयो भने त्यो टाइममा चाहिँ मैले त्यो जुन कम्पिटिसन सम्मेलन थियो त्यतिखेर चाहिँ लोकगीतमा पार्टिसिपेट भएको थिएँ म होइन, भाग लिएको थिएँ। अनि त्यतिखेर सबैजना त्यहाँ लोकगीतकै स्रष्टाहरू भेला हुनुभएको थियो। अनि त्यतिखेर अफर पनि मलाई गाउनुको लागि चाहिँ लोकगीतको एल्बमहरू, दोहोरीहरू यस्तोमा धेरै आयो होइन। तर मैले त्योभन्दा अगाडि चाहिँ लोकगीत खास सुनेको पनि थिइनँ, कहीँ पर्फर्म पनि गरेको थिइनँ होइन, गाएको पनि थिइनँ स्टेजहरूमा। अब कहीँ स्कुलतिर हुन्छ नि यस्तो प्रोग्रामहरूतिर गाउँदाखेरि मैले प्रायः आधुनिक गीतहरू नै गाउने गर्थेँ होइन। तर एक्कासी मैले लोकगीत, पूर्वेली लोकगीत गाएँ। अनि त्यही भएर नै होला अब सबैले लोकगीतमा अफर गर्नुभयो गाउनुको लागि होइन। अनि धेरै लोकगीतहरू त्यो टाइममा चाहिँ मैले लगभग लोकगीतहरू 60-70वटा एल्बमहरूमा गाएँ। त्यतिखेर अब हिट गीतहरू बुलबुल तालैमा, रायो चौसुर, मलाई सम्झेको मैले सम्झेको गीतहरू, अनि धान झुलेको छ, यस्तो यस्तो गीतहरू, सुपारी कुटुक्क जाने कोसित होइन, यस्ता यस्ता गीतहरू गाएँ मैले त्यो टाइममा।
हजुर। त्यो बेलाका चर्चित गीतहरू हुन्थ्यो त, हामी सुन्थ्यौँ त्यतिखेर ती गीतहरू, निकै रमाइलो लाग्थ्यो।
हजुर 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 हजुर। सलल काबेली खोला होइन, त्यो रातो माटो मेरो फर्स्ट रेकर्डेड गीत हो रेडियो नेपालमा।
हो। हजुर।
हजुर।
अनि यो बिचको 12 वर्ष कता हराउनु भयो त? केमा व्यस्त रहनुभयो? पारिवारिक जीवनमा अथवा?
हजुर हजुर, घर गृहस्थी अनि प्लस अब मैले स्टुडियो पनि खोलेको छौँ हामीले गौरीघाटमा, त्यो व्यवसायतिर पनि लाग्यो अनि त्यस्तै घराइसी।
हजुर, सुरुवातमा लोकगीतबाट यहाँ प्रवेश गर्नुभयो।
हजुर हजुर।
अब आगामी दिनमा चाहिँ यहाँका कस्ता गीतहरू आउँदैछन्?
मेरो अब आउने यो 10-12 वर्षको ग्याप जस्तो नै भयो, बिचमा फाटाफुटा मैले एउटा दुईवटा गीतहरू त रेकर्डिङ गरेँ, तर बाहिर मिडियालाई दिइनँ, घरभित्रै आफ्नै कम्प्युटरमै स्टुडियोमै राखेँ मैले। त्यही भएर अब आउँदै गर्दाखेरि चाहिँ मैले केही अब डिफ्रेन्ट टाइपकै गरौँ भन्ने सोचेर अब देशभक्ति एउटा अहिले मारुनी भर्खरै मेरो रिलिज भएको मारुनी गीत छ, त्यसमा चाहिँ एउटा कला संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्ने एउटा म्यासेज पनि बोकेको छ त्यो गीतले। अनि प्लस अर्को लहराओस् चन्द्र सूर्य झन्डा भन्ने डाक्टर गोविन्द टन्डन सरको शब्दमा राजन राज शिवाकोटीजीको सङ्गीतमा एउटा राम्रो, त्यो पनि एउटा देशलाई एउटा होइन हुन्छ नि आफ्नो देशको लागि नै बनेको गीत हो जस्तो लाग्छ, एउटा राष्ट्रिय गान टाइपको गीत छ, त्यो पनि अब चाँडै नै रिलिज हुँदैछ।
हजुर।
अनि त्यसपछि अब प्रभु नाम जपै मनरे भन्ने यस्तो एउटा सन्देशमूलक, प्रायः जसो मेरो अहिले अब आउने गीतहरू चाहिँ सन्देशमूलकै छ।
डाक्टर गोविन्द टन्डन भन्ने बित्तिकै मलाई सम्झना आयो, उहाँ अत्यन्त संस्कृतिलाई प्यारो प्यारो गर्ने, माया गर्ने व्यक्ति हुनुहुन्छ।
हजुर हजुर हजुर
पशुपति क्षेत्र विकास कोषको सदस्य सचिवको समेत गहन जिम्मेवारी उहाँले पुरा गर्नुभएको छ र नेपाली संस्कृतिलाई अत्यन्त नजिकबाट निहाल्नु भएको व्यक्ति, त्यस्ता व्यक्तित्वको शब्द यहाँले पाउनु भएको छ, कस्तो महसुस गर्नुभएको छ?
हजुर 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 हजुर। उहाँकै प्रोजेक्ट हो त्यो होइन।
हजुर।
उहाँले चाहिँ खास मेरो स्टुडियोमा एउटा जितै जित भन्ने एउटा युट्युबमा पनि छ किताब, उहाँले चाहिँ त्यो एउटा मोटिभेसनल टाइपको एउटा बुक निकाल्नु भएको थियो। अनि त्यसलाई चाहिँ हामीले स्टुडियोबाट चाहिँ अडियो रेकर्डिङ गरेर चाहिँ युट्युबमा हामीले भिजुअलाइज गरेर राख्दैछौँ होइन। त्यो उहाँको प्रोजेक्ट लगभग सिद्धिन लागेको छ। अनि त्यही क्रममा चाहिँ गीतहरूको एल्बम गरेर पनि एउटा जनचेतना जगाउन सकिन्छ, एउटा देशको लागि योगदान पुर्याउन सकिन्छ भन्ने कुराहरू भयो। अनि त्यही विषयलाई लिएर हामीले एल्बम गऱ्यौँ, एउटा राष्ट्रिय देशभक्ति गीतहरू, सन्देशमूलक गीतहरूको एल्बम गरेको छौँ। र त्यसमा मलाई पनि एउटा मौका दिनुभयो उहाँले होइन, मैले पनि मौका पाएँ, एकदमै खुसी छु। अब त्यो गीत कहिले आउला भनेर पर्खाइमा छौँ, अब चाँडै नै आउँछ।
कहिले आउला त त्यो गीत? हजुर।
हजुर, काम भइरहेछ।
हजुर, यो सङ्गीत बाहेक यहाँको अरू रुचिका विषयहरू?
अरू चाहिँ म खास चाहिँ फुर्सदमा पहिला चाहिँ पेन्टिङहरू गर्थेँ होइन। अब अहिले चाहिँ त्यो पेन्टिङ गर्ने टाइम हुँदैन, त्यही भएर अब घरमै स्टुडियो छ, स्टुडियोमै म्यानेजमेन्ट हेर्छु। अनि प्लस बचेको टाइमहरूमा यसो टाइम निकालेर समाजसेवातिर पनि कहिलेकाहीँ हिँड्छु म। हजुर हिँड्छु।
सामाजिक कार्यमा पनि यहाँको रुचि छ, समय मिलेसम्म सक्रियता देखाउने गर्नुहुन्छ।
हजुर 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 हजुर।
हजुर, र यी पाठाहरू बाहेक अन्य व्यस्तताका पाटाहरू के के छन्, के केमा व्यस्त रहनुहुन्छ अझ?
अहिले चाहिँ त्यही नै छ, अब स्टुडियो व्यवसाय छ। अब हजुरलाई पनि अलिअलि त थाहा छ स्टुडियोको कामहरू।
हामीलाई हेरिरहनुभएका दर्शकवृन्दलाई पनि थाहा हुनु पऱ्यो नि त।
हजुर, एकदमै व्यस्त होइन्छ त्यहाँ। अब स्टुडियो भनेपछि एकदमै बिहानदेखि बेलुकासम्म।
आफ्नै स्टुडियो छ यहाँको, कहाँ छ र नाम के राख्नु भएको छ?
हजुर, मेरो स्टुडियो साउन्ड मिल गौरीघाटमा छ।
गीतहरू रेकर्ड गर्नु पऱ्यो भने यहाँलाई सम्पर्क गर्दै हुने भयो होइन?
हजुर हजुर हजुर
उचित मूल्यमा गुणस्तरीय चाहिँ सङ्गीत यहाँले उत्पादन गरिरहनु भएको छ।
हजुर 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 हजुर।
हजुर, अनि नेपाली सङ्गीतको यो वर्तमान अवस्थालाई हेर्दाखेरि कस्तो पाउनुहुन्छ? 12 वर्ष पछाडि यहाँ फेरि यही सङ्गीतकै क्षेत्रमा फर्किनु भएको छ।
अब अहिले धेरै नै स्कोप छ अब सङ्गीतमा, पहिला जस्तो होइन। अब अहिले राम्रो पारिश्रमिकहरू पनि पाइँदो रहेछ अहिले। अब पहिला भएदेखि धेरै स्रष्टाहरूले धेरै अब फ्रीमा पनि गाउनु पर्थ्यो, त्यो बेलामा आफ्नो नामको लागि गाइन्थ्यो। हजुर
सङ्गीतमा लागेर बाँच्न सक्ने अवस्था अहिले वर्तमान सङ्गीत बजारमा देखिएको छ र धेरै सङ्गीतकर्मीहरू यसैलाई पेसा बनाएर पनि राम्रो जीवनयापन गरिरहनु भएको छ।
हजुर, अवस्था आएको छ। हजुर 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 हजुर, खुसी लाग्छ। हजुर
विगतका दिनहरूभन्दा सङ्गीतको क्षेत्र सुधारिएको छ।
हजुर, सुधारिएको छ।
त्यही भएर यहाँ 12 वर्ष पछाडि फर्किनु भएको हो कि?
हजुर, म त्यो पनि त्यो त्यतिमै होइन, म चाहिँ एउटा अब आफ्नो यो जुन कलाकारिता थियो त्यो चाहिँ बिचमा अब हराएको अवस्था थियो होइन। अब सबैले कता गयो भनेर खोज्ने अवस्था थियो र अब त्यसलाई नै कन्टिन्यू गरेर म पनि छु, यतै छु।
म यतै छु है, यतै छु, कतै गएको छैन भन्ने एउटा सन्देश पनि जाने भयो।
हजुर हजुर, त्यो हिसाबले। हजुर।
र भोलिको दिनमा यही क्षेत्रमै र रमाउनुहुन्छ अथवा फेरि अर्को 12 वर्ष चाहिँ गुप्तवास जाने अवस्था रहन्छ कि?
हजुर। होइन, हराउँदिनँ। अब चाहिँ अब सकेसम्म होइन यही फिल्डमै रहन्छु। त्यही भएर नै मैले अब स्टुडियो पनि सञ्चालन गरेको छु घरमै सजिलोको लागि। सायद अब आफ्नो स्वरले साथ दिएसम्म, दर्शक श्रोताहरूको माया पाएसम्म म यहीँ रहन्छु।
र यहाँका अन्य कर्णप्रिय गीतहरू हामीले आगामी दिनमा सुन्न पाउँछौँ।
हजुर हजुर, अवश्य।
अन्तिममा केही छुटेका कुरा छन् कि?
हजुर, म अहिले सबै श्रोताहरूलाई भन्न चाहन्छु, मेरो यो 12 वर्षपछिको कमब्याकमा मैले एउटा मारुनी गीत लिएर आएको छु। त्यसलाई सुनिदिनुहोस् एकचोटि। अनि मेरो स्टुडियो साउन्ड मिल बुनु श्रेष्ठ भन्दाखेरि युट्युब च्यानल पनि छ, यसमा भेट्नुहुन्छ मेरो गीतहरू। सबै गीतहरू सुनिदिनुहोस्, कमेन्टहरू गरिदिनुहोस्, कमी कमजोरीहरू औँलाइदिनुहोस्, त्यसले हामीलाई सुधारेर अगाडि बढ्ने मौका मिल्छ भन्न चाहन्छु।
हुन्छ, नमनारी टेलिभिजनलाई यहाँले यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, हजुरहरूलाई पनि धन्यवाद।
दर्शकवृन्द, नवनारी टेलिभिजनमा आज हामीले 12 वर्ष पछाडि फेरि सङ्गीतको क्षेत्रमा फर्किएकी गायिका बुनु श्रेष्ठसँग कुराकानी गऱ्यौँ। नवनारी टेलिभिजनमा हामी यस्तै विभिन्न क्षेत्रका व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौँ। नवनारी टेलिभिजन हेर्दै गर्नुहोला र नवनारी टेलिभिजनलाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको यो कुराकानीबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।